हुकुमबासी भने के हो यो? कहाँबाट आयो हुकुमबासी? भोलि हुकुमबासी भन्ला, अर्काले ढुकुमबासी भन्ला, अर्काले के बासी भन्ला, त्यसका पछि लाग्ने काम छैन। के को हुकुमबासी? हुकुमबासीहरू अहिले रासपाकै सांसद 25-30 जना छन्। अहिलेको रासपाको सांसद छ नि के केपी खनाल अरे, ती वन क्षेत्रमा छन्, ती सुकुम्बासी होइनन्। तिनलाई तपाईँले हुकुमबासी भन्नुभएको हो भने अर्का पर्यटन मन्त्री गणेश पौडेल, ती पनि तपाईँले भनेका हुकुमबासी हुन्, तर हामी चाहिँ भन्छौँ ती अव्यवस्थित बसोबासी हो। अब तपाईँहरू सबैले मिडियाले भनेका, जनताले भनेका हुकुमबासीहरू अहिले रासपाकै सांसद 25-30 जना छन्। यो हुकुमबासी भने के हो यो? कहाँबाट आयो हुकुमबासी? भोलि हुकुमबासी भन्ला, अर्काले ढुकुमबासी भन्ला, अर्काले के बासी भन्ला, त्यसका पछि लाग्ने काम छैन। हामी पढे लेखेका मान्छेहरू कि त चाहिँ व्याकरणका शब्द खोज्नु पर्यो कि कानुनका। तपाईँले भन्न खोजेको के होला भने अव्यवस्थित बसोबासी र सुकुम्बासी मात्रै हुन्छ। के को हुकुमबासी? कसैलाई कानुनमा नलेखिएका शब्दहरू, बजारमा आएका विषयहरूमा यो कानुनले चाहिँ यो कुरा बुझ्दैन। र यो सुकुम्बासी भनेको काहीँ कतै उसका नाममा, उसका परिवारका नाममा जमिन नभएको या उसको आयस्रोतबाट त्यो हैसियत प्राप्त नगरेको व्यक्ति सुकुम्बासी हो भने काहीँ कतै अन्यत्र जग्गा छ तर दर्ता नभएको जग्गामा उसको आमोद कमोद छ भने त्यो अव्यवस्थित बसोबासी हो। र अव्यवस्थित बसोबासीलाई यो देशको कानुनले पूर्जा दिन मिल्छ। हिजोको कानुनले पनि मिल्छ, हिजो हामीले बाँडेका पनि अव्यवस्थित बसोबासी हौँ। यदि त्यसलाई तपाईँहरूले हुकुमबासी भने हो भने हामी यो हुकुमबासी शब्द खारेज गर्दछौँ। कोही छैन हुकुमबासी। कसैले चाहिँ नि जग्गा, सरकारी जग्गा अतिक्रमण गरेर आफ्नो त बनाउनै सक्दैन। र ऐलानी र पर्ती जग्गामा कोही बसोबास गरेको छ, मैले अघि भने 12 लाख अव्यवस्थित बसोबासी, ती सुकुम्बासी होइनन्। मैले यति मात्रै भने कि सुकुम्बासी होइनन्, सुकुम्बासी 3 लाख मात्रै रहेछन्, 1 लाख दलित छन् लगभग, दलित मात्रै 1 लाख। हेर्नु त, दलितसँग माफी माग्ने सरकारको नाटक हेर्नु त, दलितको जनसङ्ख्याको बनोटमा 1 लाख सुकुम्बासी, ठुलो हो यो आकार। अन्य सबै जात जातिको 2 लाख, सबै जात जातिको 2 लाख सुकुम्बासी, दलितको मात्र जनसङ्ख्याको बनोटमा 1 लाख सुकुम्बासी। यत्रो ठुलो दलित, भूमिहीन दलित माथिको राज्य व्यवहार उही माफी मागेर स्टन्टबाजी गरेर मात्रै हुँदैन। त्यसैले नेपालको जनसङ्ख्या हुँदा 1 लाख जतिले पूर्जा पाए हालसम्म, त्यो रेकर्ड तपाईँहरूलाई थाहा होला। आजसम्म आज 3.25 करोड हुँदा 3 लाख, मतलब चाहिँ अहिले 12 लाखको जुन जनसङ्ख्या छ। र यसमा तपाईँहरूलाई म के कुरा भन्न चाहन्छु भने, मैले अघि भने हामीसँग लाल पूर्जाहरू त सबै छ के, छपाएर दिनु भएन फटाफट, कानुन त पुर्याउनु पर्यो होला। तपाईँलाई थाहा छ भालुवा बाङ बजार बाँड्नै पाएनौँ, नाप्यौँ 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 बाँड्न पाएनौँ, बर्दिवासमा पनि बाँड्न पाएनौँ, कोलपुर अतरिया पनि बाँड्न पाएनौँ, यता पूर्वका चाहिँ नि तपाईँको दमक केर्खा सुन्नुहुन्छ, त्यहाँ पनि हामीले नापजाँच गरेका छौँ। अब यो हुकुमबासी त छैनन्, हेर्नुहोस् यो के हो हुकुमबासी भने। म एउटा उदाहरण चाहिँ दिन्छु ट्याक्कै। हामीले धनगढीको पालिकाको वार्ड नम्बर 9 मा पूर्जा सुकुम्बासीलाई पूर्जा बाँड्यौँ। सुकुम्बासी नभएकाले पनि पूर्जा पाउँछन् है। ऐलानी दर्तामा बसेका यदि वन क्षेत्र होइन भने त्यस्ताले पूर्जा पाउँछन्। तपाईँले भनिरहँदा अहिलेको रासपाको सांसद छ नि के केपी खनाल अरे, ती वन क्षेत्रमा छन्, ती सुकुम्बासी होइनन्। तिनलाई तपाईँले हुकुमबासी भन्नुभएको हो भने म हुकुमबासी होइनन्, ती वन क्षेत्र हटाउने हो भने, ऐलानी बनाउने हो भने ती अव्यवस्थित बसोबासी हुन्। अर्का पर्यटन मन्त्री छन् अरे, के पौडेल पो हो पोखराको, गणेश पौडेल, ती पनि तपाईँले भनेका हुकुमबासी हुन्, तर हामी चाहिँ भन्छौँ ती अव्यवस्थित बसोबासी हौँ। अब हामी कानुनले अब तपाईँहरू सबैले मिडियाले भनेका, जनताले भनेका हुकुमबासीहरू अहिले रासपाकै सांसद 25-30 जना छन्। हामीलाई सबै तथ्याङ्क छ। त्यो हुकुमबासी होइन, अव्यवस्थित बसोबासी हुन्। लामो समयसम्म सरकारमा बसेर आयौँ।
तर कानुनका अप्ठ्याराहरूले, मैले अघि भने कानुनका अप्ठ्याराहरूले र त्यो कानुनको अप्ठ्यारा सच्याउनका लागि हामीले हरेक सरकारलाई यो भूमि ऐन, भूपयोग ऐन, भूपयोग नियमावली, वन ऐन, वन्यजन्तु आरक्षण ऐन, यी सबै निकुञ्ज ऐन, यी सबै ऐनहरूको यी बुँदाहरू संशोधन गर्नुहोस् अनि यो समस्याको समाधान हुन्छ भनेर पठायौँ। तर अस्थिर सरकार, त्यतिखेरको राजनीतिक स्थिति र ननाटी भन्दा सरकारले उच्च प्राथमिकताका साथ जुन हुन त अस्थिर सरकारकोले जुन प्राथमिकता र जुन किसिमको बल लगाउनु पर्ने हो त्यो केही कम भएकै हो। र हामी आयोगका पदाधिकारी जतिसुकै प्रयास र प्रयत्न गरे पनि अब हामीसँग पूर्जामा सही गर्दै दिँदै गर्ने अधिकार थिएन। अब त्यो दुरुपयोग गऱ्यौँ भने, खालि राजनीतिको रूपमा मात्रै सस्तो लोकप्रियतामा बाँड्यौँ भने फेरि सेतो पूर्जा भनेर देशभरि भोगेका समस्याहरू जनताले फेरि दोहोरिन्छन् भन्ने डर हो। जसरी सरकारले आफ्नो सुकुम्बासी माथिको दमन सुरु गर्यो, हामी त अब लोकतान्त्रिक विधि र प्रक्रिया मान्ने, निर्वाचनबाट आएको सरकार 100 दिनको उसको काम हेर्ने, बडो बधाई पनि दियौँ, शुभकामना पनि दियौँ, जनताले छानेको सरकार। हामी त पर्खेर बसेका थियौँ केही हिजोको भन्दा अब अझै राम्रो गर्ला होइन, हिजो 82 को भन्दा 83 अझै गजब होला भन्ने अपेक्षाका साथ पर्खेर बस्यौँ। तर उसले समस्याको जसरी उसले केन्द्रमा राख्यो, गरिब र सुकुम्बासीहरूलाई उपेक्षामा या दमन गर्ने र मध्यमवर्गीय र सहरी वर्गलाई खुसी पार्ने जुन नीति लियो, यो एउटा यो लोकतान्त्रिक या लोक कल्याणकारी राज्यको परिभाषा अन्तर्गत सरकार अगाडि नहिँडेको देखेपछि र सुकुम्बासी माथिको बुलडोजरको प्रहारपछि हामी यसै गरी मिडियामा आएका छौँ, यसै गरी सडक सङ्घर्षमा लाग्ने साथीहरूको पक्षमा उभिएका छौँ र देशव्यापी हामीले हाम्रा भूमि आयोगका साथीहरूलाई पनि भनेका छौँ कि तपाईँहरूले जे जति गर्नुभएको छ र के कति कारणले गर्न सक्नु भएन यथार्थ साथीहरूको बिचमा, जनताको बिचमा राखिदिनु होला र सरकारको सुकुम्बासीप्रतिको यो उपेक्षा र अन्यायका विरुद्धमा सशक्त भएर उभिनु होला भनेका छौँ। र हामी यो संयुक्त रूपमा सुकुम्बासीका पक्षमा निरन्तर लागिरहन्छौँ।
निरन्तर अब सडक सङ्घर्षमा
सडक सङ्घर्षमा पनि जुनसुकै
लगायतका पार्टीहरूको सहमति छ
एकदम समर्थन छ। मैले नेपाली काङ्ग्रेसको तर्फबाट बोल्नु पर्यो। काङ्ग्रेसले योभन्दा 10 दिन अगाडि नै निर्णय गरेको, बस्तीको डोजर बुलडोजरकै 2-3 दिनपछि निर्णय गरेको छ, यो कार्यको विरोध गरेको छ र उसले एउटा महामन्त्रीको संयोजकत्वमा यो त्यहाँका मानिसहरूलाई जसरी उनीहरूको अमानवीय व्यवहारबाट उनीहरूको दैनिक जीवनलाई जसरी चाहिँ नि बन्दी बनाइएको छ, त्यसको चाहिँ नि अध्ययन अनुसन्धान र त्यसका विषयमा विशेष प्रतिवेदन पेश गर्ने टोली पनि बनाइसकेको छ र तिनीहरूले काम गरिराखेका छन्। र हाम्रो त्यही काङ्ग्रेसको एकजना केन्द्रीय सदस्यको नेतृत्वमा ती सेन्टरहरूमा यो डाक्टरहरू, साइकियाट्रिक डाक्टरहरूको सहयोगको टोली पनि पठाएको छ। हामी निरन्तर यसका पक्षमा छौँ भन्ने कुरा मैले राखेँ।
भनेपछि 100 दिन कुर्नुहुन्न।
एउटा यस्तो यो 100 दिन भनेको लोकतान्त्रिक विधि मूल्य मान्यता अनुसार 100 दिन कुर्ने हो। सरकार नै त्यही बाटो हिँड्दैन, देखिरहनु भएको छ उहाँ राष्ट्रपतिले होइन नीति तथा कार्यक्रम अब जसले नीति नियम र विधि मान्छ त्यसका लागि 100 दिन हो। जो नीति विधि नियम नै आफै मान्दैन भने त्यसको प्रतिक्रिया त आइहाल्छ नि। त्यसैले क्रिया सरकारले नै 100 दिनको अथवा लोकतान्त्रिक विधिको र मूल्यको सम्मान नगरेको हुँदा 100 दिन पर्खनु पर्दैन। अब यो जनताको अन्यायका विरुद्धमा आवाज पर्खिनलाई 100 दिन चाहिँ अब त्यो ढिलो हुन्छ। यो एउटा राज्यले त्यता सरकारले, यो म नेपाली काङ्ग्रेसको तर्फबाट पनि म यो आन्दोलनमा पूर्ण समर्थन रहेको र एकबद्धता रहेको प्रकट गर्दै अहिलेलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल। यो एउटा राज्यले त्यता सरकारले, यो म नेपाली काङ्ग्रेसको तर्फबाट पनि म यो आन्दोलनमा पूर्ण समर्थन रहेको र एकबद्धता रहेको प्रकट गर्दै अहिलेलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल। त्यसैले ती जनताको सामाजिक न्यायको पक्षमा हामी सधैँ उभिरहनेछौँ। म राष्ट्रिय भूमि आयोगको अध्यक्ष केशव निरौला, नेपाली काङ्ग्रेसको नेतृत्व या नेकपा माओवादीको गठबन्धनको पालामा गठन भएको र हामीले काम गर्दै जाँदा विधि प्रक्रिया, कानुनी अडचनहरू, केही अप्ठ्याराहरूले ढिलाइ चाहिँ भएकै हो, म त्यो स्वीकार गर्न चाहन्छु। तर हामीले ढिलाइ भयो भन्दैमा ती बस्तीमाथि डोजर चलाउने काम ती सरकारले गरेन। त्यो ढिलाइको कारणले, त्यो ढिलाइ किन भयो भन्ने कुरा पनि आज तपाईँहरूका बिचमा प्रेस विज्ञप्ति मार्फत राखेका छौँ। कानुनका विधि र प्रक्रियाहरू अपनाउँदै जाँदा स्थानीय सरकारसँगको सहकार्य बिना आयोगले एक्लै पूर्जा दिने हैसियत राख्दैन। हामीले हाम्रा आयोगका कार्यालयमा 3-4 लाख पूर्जा छपाएर राखेका छौँ, 3-4 लाख परिवारका नाप नक्साहरू गरेका छौँ। तर हामीले त्यो गरिरहँदा हामीले दस्तखत गरेर उहाँहरूलाई पूर्जा दिन सक्दैनौँ। जबसम्म स्थानीय निकायले सिफारिस गर्दैन, लगत सङ्कलन गर्दैन, प्रमाणीकरण गर्दैन, मालपोत र नापीले त्यसलाई स्वीकार्दैन, तबसम्म त्यो पूर्जा बतासे मात्रै हुन्छ, त्यो पूर्जाको कुनै कानुनी हैसियत हुँदैन। त्यही कारण आज हामीले चाहँदा चाहँदै पनि 3.5 लाखको तयारी गर्दा गर्दै पनि 9-10 हजार पूर्जा मात्रै वितरण गर्न हामी सीमित भएका छौँ। त्यो स्थिति पनि हामी यहाँ राख्न चाहन्छौँ। म भूमि आयोगको अध्यक्ष 79 भदौ 9 गते स्मरण गराउन चाहन्छु। बालेन्द्र शाह तत्कालीन मेयर, उहाँ र मैले दस्तखत गरेर भूमि आयोगको तर्फबाट मैले र महानगरको स्थानीय सरकारको तर्फबाट बालेन्द्र शाहले दस्तखत गऱ्यौँ कि अब हामीले भदौ 9 गते गऱ्यौँ र भदौ 31 गतेदेखि लगत सङ्कलन गर्छौँ, त्यहाँनिर व्यक्तिको पहिचान गर्छौँ, जमिनको पहिचान गर्छौँ, त्यसपछि यो प्रक्रियाहरू अगाडि बढाउँछौँ भनेर हामीले दस्तखत गऱ्यौँ। देशका सबै स्थानीय निकायले यही प्रक्रिया अगाडि बढाए। काठमाडौँकै हकमा भन्ने हो भने यहीँ बुढा नीलकण्ठले, यहीँ चन्द्रागिरीले, त्यहीँ कागेश्वरी मनाराले, त्यहीँ धेरै उपत्यकाका नगरपालिकाहरूले यो कार्य अगाडि बढाइरहँदा काठमाडौँ महानगरपालिकाले त्यो लगत सङ्कलनको काम अगाडि बढाएन। त्यतिखेरै पनि मङ्सिर 12 गते उसले लगत सङ्कलन गर्नुको साटो बुलडोजर लिएर गयो, कानुन र विधि मिच्यो। त्यतिखेरको तत्कालीन सरकारले महानगरको त्यो कदमलाई सहयोग गरेन, स्थानीय सुकुम्बासी जनताले त्यसको प्रतिकार गरे, त्यो असफल भयो। आज त्यो इगो, आफू असफल भएको इगो प्रधानमन्त्री भएपछि बालेन्द्र शाहले त्यो साधेका छन्, आज त्यसको बदला लिएका छन्। एउटा वैकल्पिक व्यवस्थापन बिना, एउटा सुकुम्बासीहरूसँगको संवाद बिना, उचित व्यवस्थापन बिना हठातमा चलाइने यो बस्तीमाथिको बुलडोजरले आज प्रश्न उठेको छ। सरकारको प्राथमिकता सहरको सौन्दर्यीकरण हुनुपर्छ कि सुकुम्बासीको व्यवस्थापन? सरकारको प्राथमिकता जमिन हुनुपर्छ कि मानव जीवन? आज यो प्रश्न उठेको छ। एउटा जिम्मेवार सरकारले, एउटा अहिलेको 21औं शताब्दीको सभ्य र लोकतान्त्रिक सरकारले गर्ने यो कदम कहीँ कतै पनि यो समय सापेक्ष छैन। यसको जति निन्दा गरे पनि कम हुन्छ भन्दै यहाँका अन्य केही जिज्ञासाहरू भए हामी प्रस्तुत हुने नै छौँ। म पुनः एकपटक यो देशभरका 60 लाख जनता प्रभावित हुने यो सुकुम्बासी र अव्यवस्थित बसोबासीको विषयलाई यसरी हल्का ढङ्गले राष्ट्रिय स्वतन्त्र पार्टी जसरी प्रस्तुत भएको छ, हुन त मलाई अहिलेसम्मको हेर्दा यो सरकार कुनै पार्टीको सरकार जस्तो पनि लागिरहेको छैन। रासपा र सरकारको बिचमा भिन्नता हुन त यो अन्य राजनीतिक कुरा मैले यहाँ उठाउनु असान्दर्भिक होला, तर पनि ती बिचरा रासपाका सांसदहरूप्रति दया लागेर आउँछ। उनीहरूले सुकुम्बासीका विषयमा भनिरहेको कुरा र सरकारले गरिरहेको कुरा काहीँ तालमेल छैन। मनिष झाले कुर्लेर भनेका थिए, सुन्नुभएको थियो त, कि प्राधिकरण गठन हुन्छ अरे। अहिले कुनै अध्यादेशमा प्राधिकरण छैन। स्वयं मनिष झा जस्तो प्रवक्तालाई के को प्रवक्ता हो? सरकारले, आफ्नै सरकारले गरेको कामको अत्तो पत्तो नपाउने यस्ता यस्ता सांसदहरूको हालत छ। केपी खनाल अर्को सांसद छन्, बडो चाहिँ थापाथलीमा डोजर लगाउँदा खुच्चिङ भन्ने ती सांसद होलान्। उनकै घर लम्कीमा वन क्षेत्रमा, हुन त ऐलानी ऐलानी पनि होइन, वन क्षेत्रमा उनको घर छ। सरकारसँग हिम्मत भए म चुनौती दिन चाहन्छु कि त्यही रमेश खनालको घर भत्काएर त्यहाँ वन रोपौँ, अब वृक्षारोपण गरौँ, झाडफाँड गरेर घर बिल्डिङ बनाएछन्, फोटो पनि देख्यौँ हामीले। भने मैले यहाँनिर यो कुरा किन स्मरण गराएको भने सरकार अत्यन्तै गैर जिम्मेवार तरिकाबाट हिँडेको छ। हामीले सुनेको, सोचेको, बुझेको, पढेको बहुदलीय सरकार, संसदीय प्रजातन्त्र, लोकतान्त्रिक विधि र मूल्यका कुनै पनि विषयमा तालमेल नभएको जुन व्यवहार प्रदर्शन गरिरहेको छ, यसले तपाईँ हामी सबै सचेत भएर सरकारलाई खबरदारी गर्नुपर्छ। र यो अभियान जबसम्म सुकुम्बासी र अव्यवस्थितले लाल पूर्जा पाउँदैनन् तबसम्म यो अभियान जारी रहनेछ। र यसका लागि म नेपाली काङ्ग्रेसको तर्फबाट पनि म यो आन्दोलनमा पूर्ण समर्थन रहेको र एकबद्धता रहेको प्रकट गर्दै अहिलेलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल।